अघिल्लो सरकार र यो सरकारमा के फरक छ? जाने मानेका प्रबुद्ध व्यक्तिहरूले त भन्ने गर्छन् खासै फरक छैन, तर सडकमा हिँडिरहेका सर्वसाधारणलाई यो प्रश्न सोध्ने हो भने सबैको उस्तै जवाफ हुन्छ, यो सरकारसँग दुईतिहाई बहुमत छ, चाहेको काम गर्न सक्छ। यो बाहेक अरू कुनै अनुभूतिजन्य पृथकता भने देखिएको छैन। तर प्रधानमन्त्रीको भाषण हरेक कार्यक्रमहरूमा आक्रामक हुने गर्दछ, अब यो सरकारले यस्तो गर्छ।
तर हामी यो गर्छौँ। अबको जमाना यसको हो। हामी एयरपोर्टहरू विस्तार गर्छौँ, फ्लाइटहरू विकास गर्छौँ, अपग्रेड गर्छौँ एयरपोर्टहरूलाई, बाटाहरू अपग्रेड गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ।
सरकारको काम गराईको चाला, तरिका, सिंहदरबारको पुरानै ढर्रा, हरेक क्षेत्रहरूमा बिचौलियाहरूको भिड, नेताहरूमा रहेको नातावाद आदि उस्तै छ। त्यसमाथि मन्त्रीहरूको व्यक्तिगत आर्थिक लाभतिरको आकर्षण, ऐन नियम कानुनको स्वयं मन्त्रीहरूबाटै भइरहेको अवज्ञा आदिले कुनै नयाँपनको झल्को दिइरहेको छैन भन्ने आरोप प्रमुख प्रतिपक्षी दल कंग्रेसको छ।
संविधानले बोकेको परिवर्तनकारी संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, संसदीय मूल्य मान्यतालाई विपरीत गरेर जुन किसिमबाट नेपाल सरकारको अत्यन्त जिम्मेवारीपूर्ण जिम्मेवारी वहन गरेको मन्त्रालयको माननीय मन्त्रीज्यूले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ, यो किन उहाँले भन्नुभयो?
सरकारकै मन्त्रीहरूले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोलिरहेको आरोप लागिरहेको छ। गोपनीयता लगायतका घुमाउरा विषयलाई आधार बनाएर सूचना सङ्कलनदेखि सम्प्रेषणसम्मलाई बाधा पुर्याउने ऐन भदौ 1 गतेदेखि लागू हुँदैछ। कतै आफैले मौलिक हक हनन गरेको त छैन भनेर समीक्षा गर्नु त कता हो कता, व्यग्रताका साथ त्यो दिनको प्रतीक्षा गरे जस्तो देखिएको छ सरकार।
हाम्रो कानमा जुन विश्वास जनताले सुम्पिएको छ त्यसलाई अत्यन्तै शालीनताका साथ पुरा गर्छौँ। त्यो शालीनता हामीसँग छ।
आफ्ना कमजोरी छोप्न अरूलाई आरोप लगाउने पुरातन विधि र प्रक्रियालाई प्रत्येक कार्यक्रममा प्रधानमन्त्रीले निरन्तरता दिएको जस्तो देखिन्छ। नेपाली जनता कुरामा होइन, काम र परिणाममा विश्वास गर्छन्। सपना नभई विपनामा भर पर्छन्। भाषण सुनेर रमाइलो मान्लान्, तर महँगी र बेथितिको मारमा परिरहेका जनता काम भएको तथ्यमा हेर्न चाहन्छन्। सिन्डिकेटको जालो तोड्नका लागि यातायात क्षेत्रमा हालिएको हातले समस्या झन बल्झाएको छ। तरकारी बजारमा गर्न खोजिएको परिवर्तनले उल्टै महँगीको मार खेप्न जनता बाध्य पारिएका छन्। आम जनताको पहिलो अनुभूति भान्साबाट सुरु हुन्छ। काम सरकारी निकायहरूमा गएर ठोकिन्छ। सडक सबैको गुनासाका लागि साझा थलो हो। चित्त बुझाउने ठाउँ खोइ कहाँ छ त? न्यूज 24 का लागि टिभी जर्नालिस्ट मधुकर लुइटेलको रिपोर्ट।